लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै गरी प्रदेश पाँचौँ चौथो तह, शिक्षक सेवा आयोग, अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथो तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा बहुवैकल्पिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला, यतिवटा प्रश्नको सही उत्तर मिल्यो भनेर। प्रश्न नम्बर 1 मा रहेको छ, फिफा अरब कप 2025 को उपाधि विजेता टोली कुन हो त? फिफा अरब कप 2025 को चाहिँ उपाधि विजेता टोली कुन हो? Option A Qatar, option B Jordan, option C Saudi Arab, option D Morocco. कुन हो त? यसको सही उत्तर अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। जोर्डन चाहिँ उपविजेता बनेको थियो, भनेपछि यसको विजेता टोली कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी मोरक्को रहेको छ। एकको सही उत्तर अप्सन डी हुन्छ मोरक्को। फिफा अरब कप 2025 को चाहिँ विजेता टोली मोरक्को बनेको छ, उपविजेता चाहिँ जोर्डन भएको थियो। प्रश्न नम्बर 2, हाल विश्वकै सर्वाधिक धनी व्यक्ति भनेर इतिहास रच्ने धनाढ्य को हुन् त? हाल विश्वकै सर्वाधिक धनी व्यक्ति को बनेका छन् त? Option A Jeff Bezos, option B Bernard Arnault, option C Elon Musk, option D Bill Gates. कुन हो त यसको सही उत्तर? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। एलन मस्कको चाहिँ 600 मिलियन चाहिँ सम्पत्ति रहेको आकलन गरिएको थियो, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी एलन मस्क रहेको छ। हाल विश्वकै सर्वाधिक धनी व्यक्ति चाहिँ एलन मस्क बनेका छन्। प्रश्न नम्बर 3, चीनले सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युम्यानोइड रोबोट चाहिँ कुन हो त? चीनले सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो रोबोट कुन हो त? Option A Atlas, option B Tesla bot, option C Pepper, option D Bumi. कुन हो त यसको सही उत्तर? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी बुमी रहेको छ। प्रश्न नम्बर 4, बालोन डिओर 2025 को चाहिँ पुरुष अवार्ड कसले जिते? बालोन डिओर चाहिँ 2025 को चाहिँ अवार्ड कसले जिते? Option A Lionel Messi, option B Kylian Mbappe, option C Ousmane Dembele, option D Robert Lewandowski. कसले जितेका त? बालोन डिओर 2025 को पुरुषतर्फ कसले जिते त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी ओस्मान डेम्बेलेले जितेका हुन्। त्यस्तै गरी महिलातर्फ चाहिँ आइताना बोनमतीले जितेकी, आइताना बोनमती उनले लगातार तेस्रो पटक बालोन डिओर अवार्ड जितेकी हुन्। प्रश्न नम्बर 5, पृथ्वीबाट पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? पृथ्वीबाट चाहिँ पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो त? Option A stellar, option B intermediate, option C primordial, option D supermassive. पृथ्वीबाट चाहिँ पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल चाहिँ कुन प्रकारको हो त? यसको सही उत्तर कुन हुन्छ? Option A B C D. यसको सही उत्तर हुन्छ अप्सन डी सुपर म्यासिभ रहेको छ। 5को सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 6, एसिसी अन्डर 19 एसिया कप 2025 को उपाधि विजेता राष्ट्र कुन हो? एसिसी अन्डर 19 एसिया कप 2025 को उपाधि विजेता राष्ट्र कुन हो? Option A Bharat, option B Sri Lanka, option C Pakistan, option D Bangladesh. कुन हो त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। भारत बनेको उपविजेता बनेको थियो भारत।
भनेपछि यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी पाकिस्तान रहेको छ। प्रश्न नम्बर 7, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? सरकारले चाहिँ भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? अप्सन ए विक्रम सम्वत 2082 साल भदौ 2 गते, अप्सन बी विक्रम सम्वत 2082 साल असोज 23 गते, अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते, अप्सन डी विक्रम सम्वत 2083 साल वैशाख 1 गते। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 साल असोज 23 गते सरकारले चाहिँ भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको थियो। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 8, कागजातमा हुलाक टिकट टाँस्नुपर्ने व्यवस्था हटाउने निर्णय कहिले भयो? कागजातमा चाहिँ हुलाक टिकट टाँस्नुपर्ने जुन व्यवस्था थियो त्यो चाहिँ हटाउनु पर्ने निर्णय कहिले भयो त? अप्सन ए विक्रम सम्वत 2082 साल कार्तिक 12 गते, अप्सन बी विक्रम सम्वत 2082 साल मङ्सिर 15 गते, अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते, अप्सन डी विक्रम सम्वत 2083 साल साउन 1 गते। यसको सही उत्तर कुन हुन्छ त? अप्सन ए बी सी डी मध्ये कुन हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते सरकारले कागजमा हुलाक टिकट टाँस्नुपर्ने व्यवस्था हटाएको छ, यो चाहिँ निर्णय गरेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 9, राष्ट्र बैङ्क र आइएफसी बीच जलवायु वित्त रणनीति सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भयो? अप्सन ए विक्रम सम्वत 2082 साल मङ्सिर 15 गते, अप्सन बी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते, अप्सन सी विक्रम सम्वत 2082 साल पुस 1 गते, अप्सन डी विक्रम सम्वत 2083 साल वैशाख 1 गते। कहिले भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते। 29 गते के के घटना भएको थियो त? एउटा यो राष्ट्र बैङ्क र आइएफसी बीच जलवायु वित्त रणनीति सम्बन्धी समझदारी भएको, त्यस्तै गरी भूमि समस्या समाधान आयोग, त्यस्तै गरी कागजमा चाहिँ हुलाक टिकट टाँस्नुपर्ने यो चाहिँ हटाउनु पर्ने निर्णय गरेको थियो। यो पनि यसरी सम्झिनु होला। मङ्सिर 29 मा चाहिँ यस्तो यस्तो मुख्य मुख्य कुराहरू भएको थियो। प्रश्न नम्बर 10, 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने राष्ट्र कुन हो त? 16 वर्ष मुनिका चाहिँ बालबालिकालाई चाहिँ सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब जस्ता सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ प्रतिबन्ध लगाउने देश कुन हो त? Option A Canada, option B France, option C Australia, option D बेलायत। कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी अस्ट्रेलिया रहेको छ। अस्ट्रेलियामा चाहिँ 16 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ सामाजिक सञ्जाल प्रयोगमा चाहिँ प्रतिबन्ध लगाइएको छ। प्रश्न नम्बर 11, विश्व ध्यान दिवस कहिले मनाइन्छ? विश्व ध्यान दिवस कहिले मनाइन्छ? Option A December 10, option B December 15, option C December 21, option D December 25। विश्व ध्यान दिवस कहिले मनाइन्छ? विश्व ध्यान दिवस कहिले मनाइन्छ? Option December 10, December 15, December 21, December 25। यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 12, साफ महिला फुटबल क्लब च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली कुन हो? Option A FEF Nepal, option B East Bengal club, option C Transport United, option D Nasir Sports Academy. SAFF महिला क्लब फुटबलको चाहिँ च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली कुन हो त? एफइएफ नेपालको चाहिँ उपविजेता बनेको। कसले जितेको त? यसको चाहिँ सही उत्तर हुन्छ option B East Bengal club भारतले चाहिँ जितेको। प्रश्न नम्बर 13, टेलिफोन कललाई इन्टरनेट मार्फत भित्राउने प्रविधिलाई के भनिन्छ? टेलिफोन कललाई इन्टरनेट मार्फत भित्राउने प्रविधिलाई के भनिन्छ? Option A VPN, option B GSM, option C VoIP, option D LTE। Telephone कललाई internet मार्फत भित्राउने प्रविधिलाई के भनिन्छ? भोइस अपरेटिङ इन्टरनेट प्रोडक्ट भनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी भिओआइपी भनिन्छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। प्रश्न नम्बर 14, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? Option A December 5, option B December 8, option C December 10, option D December 15। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी डिसेम्बर 10मा विश्व मानव अधिकार दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 15, सुन्तला महोत्सव 2082 कहाँ आयोजना गरिएको हो त? सुन्तला महोत्सव 2082 चाहिँ कहाँ आयोजना गरिएको हो? अप्सन ए धनकुटामा, option B Baglung, option C Pokhara, option D Gorkha. Suntala Mahotsav 2082 कहाँ आयोजना गरिएको थियो त? यसको सही उत्तर अप्सन ए बी सी D कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी पोखरामा चाहिँ सुन्तला महोत्सव 2082 सम्पन्न भएको थियो। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? Option A September 5, option B September 10, option C September 16, option D September 21। अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? September 5, September 10, September 16, September 21। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी सेप्टेम्बर 16मा चाहिँ ओजोन तह संरक्षण दिवस मनाइन्छ। 16को सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 17, विज्ञान दिवस कहिले मनाइन्छ? विज्ञान दिवस कहिले मनाइन्छ? Option A Asoj 1, option B Asoj 2, option C Bhadau 5, option D पुस 1। विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1, असोज 2, भदौ 5, पुस 1। यसको सही उत्तर हुन्छ अप्सन ए असोज 1 गते विज्ञान दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 18, विज्ञान दिवस 2082 को नारा के हो? विज्ञान दिवस 2082 को नारा के हो त? अप्सन ए विज्ञान र समाज, अप्सन बी विज्ञान र नवप्रवर्तन, अप्सन सी विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि, अप्सन डी प्रविधि र समृद्धि। विज्ञान दिवस 2082 को नारा के हो त? विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते मनाइन्छ। 1 गते मनाइन्छ। असोज 1 गते विज्ञान दिवस मनाइन्छ, जसको नारा के रहेको छ 2082 को? यसको सही उत्तर हुन्छ अप्सन सी विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने चाहिँ यसको नारा रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। र यसरी पनि तपाईहरुले बुझ्न सक्नुहुनेछ। 18 को सही उत्तर हुन्छ के हुन्छ त? 18 को सही उत्तर हुन्छ अप्सन सी विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने चाहिँ यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 19, शिक्षा दिवस कहिले मनाइन्छ? शिक्षा दिवस कहिले मनाइन्छ? Option A Asoj 1, option B Asoj 2, option C Asoj 3, option D Asoj 5। Asoj 1 गते विज्ञान दिवस मनाइन्छ। असोज 3 गते संविधान दिवस। असोज 2 गते के मनाइन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी असोज 2 गते शिक्षा दिवस मनाइन्छ। 19 को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 20, शिक्षा दिवस 2082 को नारा के हो त? अप्सन ए सबैका शिक्षा सबैका लागि, अप्सन बी गुणस्तरीय शिक्षा समृद्ध नेपाल, अप्सन सी ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता, अप्सन डी सिपमूलक शिक्षा आजको आवश्यकता। शिक्षा दिवस 2082 को नारा के हो? Option A B C D कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने चाहिँ यसको सही उत्तर अप्सन सी रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामी यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।